एक्सिडेन्ट भयो त यार।
यति नै लगेर अघि नै त्यहाँदेखि गएको त जौरा पुगेर अहिले त बाख्रा भुत्लाइरहन्थ्यो। बाख्रा भुत्लाइरहन्थ्यो।
भाँडा माझ्नको लागि सबभन्दा बेस्ट अप्सन भनेको खरानी हो।
खरानी हो।
अरू धुन पनि खरानी, अरू धुन पनि खरानी। खै फेरि गर त, खै फेरि गर त। सो हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। सन्चै हुनुहुन्छ होला सबैजना। आज चाहिँ म किन छिटो उठेँ भन्दा चाहिँ अब रेडी पनि भइसकेँ नि होइन, हेर्नु सक्नुहुन्छ। राम्रै देखेको छु होला। आजको प्लान के छ भन्दा चाहिँ हाम्रो जिम क्लबबाट चाहिँ अब हामी पिकनिक जान लागेको। त्यही कारणले चाहिँ म चाहिँ अब सबै एकाउन्टिङ चाहिँ मैले सम्हालेको होइन, त्यही भएर छिटो उठ्न पर्यो। अब जिम क्लब गएर चाहिँ सबैलाई फोन गरेर बोलाउनु पर्ने पनि छ। अनि यहाँदेखि चाहिँ खसी चाहिँ हाम्रै घरको लगेको छ। अनि त्यसको लागि चाहिँ अब साथीहरू आउँदैछन्, साथीहरू आइसकेपछि हामी खसी लगेर जान्छौँ। ल हाम्रो साथी आयो है, बाइक बनाउँछौँ अब हामीले। बाइक बनाइसकेर चाहिँ अब जान्छौँ। ल गुड मर्निङ है।
Hello, good morning everyone. कि गिरिस हालिदिने? तर धुलो पक्र्छ कि नि। जिम साथीको बाइक है।
Welcome to Power Fitness picnic कार्यक्रम 2081। आज शनिबारको दिन हामी आज यस घोराहीको सुन्दरनगरी स्थित मिलन चोकबाट पावर फिटनेसबाट पिकनिकको लागि रामपुर जाँदैछ च्यापेडहमा। र आजको चटनी हाम्रो खसी भान्जी, हाम्रो भान्जीले खसी, हाम्रो भाइ, मेरो भाइ के छ?
सब ठिक छ।
आज हामी कहाँ जाँदैछौँ रे?
रामपुर भोटेदह।
भोटे, ल ल ल, भोटे जाँदैछ हाम्रो शिव दाई, बसन्त दाई, भान्जीहरू सबै अब हिँड्ने तयारीमा छौँ है त हामी है त।
सो फाइनली गाइज, अब हामी चाहिँ अब जानुपर्ने हुन्छ होइन। सबैजना आइसक्नुभयो, सबै आइपुग्नु भयो दाइ? ल अब हामी जानुपर्ने हुन्छ है।
हामी चाहिँ अब भोटेदह जाँदैछौँ है। भोटेदह पावर फिटनेस पिकनिक कार्यक्रममा आज भोटेदहमा एकदमै रमाइलो हुनेवाला छ।
भव्य।
भव्य। तपाईँहरू पनि कोही छुट्नु भएको छ भने हामी पेजमा हाल्छौँ, छिटो पनि छिटो भोटेदहमा आइदिनु लागि म अनुरोध गर्न चाहन्छु।
हजुर, ल ल ताली। ल एक्सिडेन्ट भयो त यार। के हो?
चोट लाग्यो? होइन, ठिक छ त अन्त। चोट लागेको छ र बहिनी? जान्दैन त।
हाम्रो कार कहाँ गयो कार?
कार अगाडि गयो होला। जान्दैन, ठिक छ।
के छैन?
के लगाउँछ दाइ?
धेरै पिट भएको औषधि ल्याउने अरू धेरै पिट भएको पनि हो, पेन किलर के के?
Pain killer. छोड्दैन अब यो कुरा छोड्दैन।
अब यो कुरा छोड्नु।
झन् झन्। जाऊ। मसँग बस्ने यहीँ हुनुहुन्छ है, हाई गरिदिनु। कहाँ यहीँदेखि हो भाडा लग्ने? बडी बिल्डरहरू आऊ। हजुर दाइ, 240।
अब काट्ने भएर भयो नि त, भए के गर्ने यार? 240 भन्छ।
कति भन्नुभयो अरे आन्टी? 240 नि? भाडाको बिल 240 आएछ। त्यो ऊ दिनु न आन्टी, आन्टी एउटा चुलेसी हँसी हुन्छ नि। 60 दिनु, 60, 260। गयो त। पख तिमीहरूलाई त। भोटेदह जाने बाटो कुन हो थाहा छ? भोट उताबाट हो।
बाबु, ल्याऊ। यो बारेर खाए है सबैजनाले।
यता आऊ रे दाइ, दाइ। यहाँबाट जान्छ कि नै बहिनी? जान्न नि? जाऊँ दाइ घुमाउनु। यहाँहरूलाई धौ भइगयो त। ल ल गाइस, फाइनली भोटेदह पनि पुग्यो है। मेरो बाइक।
म त चस्मा लगाएर अन्धकारमा बाँचिरहेको रहेछु।
नहाँसिदिनु न, बोल्दै हुनुहुन्छ।
यो भोटेदह भन्ने।
ल, हाम्रो दाइ भ्लगर। नाम के छ
भ्लगर दाइको के छ?
जेम्स छेत्री भ्लग।
जेम्स छेत्री भ्लग होइन?
हजुर।
ल, सबले लाइक, सब्सक्राइब, कमेन्ट, राम्रो लागे कमेन्ट, नराम्रो लागे केही नहान्नु।
सब्सक्राइब त हान्नु पर्यो।
हानिदिनु होला।
ल फाइनली गाइज, हामी चाहिँ अब भोटेदह पुग्यो होइन।
उहाँ पनि त्यस्तै पर्थ्यो, अस्ति पनि गुए गु फोरै पानीसँग मिलाएको थिएन।
त्यो भएन कि उता कस्तो छ?
तल कति राम्रो छ।
कति टाढा हो त्यति नजिकै?
यति नै त अघि नै त्यहाँदेखि गएको त जौना पुगेर अहिले त बाख्रा बाख्रा भुत्लाइरहन्थ्यो।
जाम न त, जाम न त फेरि।
जाम, उतै जाम है,
त्यही जाम न त फेरि।
उतै जाम न है। खोइ त्यो दाइहरू खोइ। हामी उता के दमा जाने भनेको अब जाने होइन, उता चाहिँ अब खानासाना खाएर घुम्दै जाम्ला भन्ने कुरा भयो। अब यहीँ पिकनिक मनाउने भन्छन्। अब ढिलो पनि भएको छ, खसी ससी काट्नुपर्छ यताउता। खास त हाम्रो 6 बजे आउने कुरा थियो, के गर्दा गर्दा ढिलो भयो। अब हामी छिटो छिटो काम गर्छौँ अनि जानुपर्ने हुन्छ है। अब मलाई चाहिँ दाउरा खोज्न पठाएछन्। कति धेरै दाउरा लिएर आएछ यार मैले। यहाँ के हुँदैछ हाम्रो?
हाम्रो आलु केराउ पाक्दैछ र खसीको लागि पानी, हट वाटर, हट वाटर।
केरो पनि, केरो पनि खसीको लागि पानी कुन हो?
खसीको लागि पानी त्यहीँ छ। यता हामीले मजा गर्नको लागि उमालिरहेको छौँ यो।
ए ल ठिक छ। अब मार हान्नेको हाम्रो दाइ है।
ल दाइ, ल
दाइ अब केही भन्नु अब।
बाघले जस्तै के भन्छ, खसी खान्छ, खसीले घाँस खान्छ भने जस्तै यो हामीले चाहिँ मासु खान्छ, मासुले त्यही हो।
ल अब हाम्रो मार सुरु हुँदैछ है।
अरूको हत्या गर्न त होइन, होइन? तर गर्नुपर्ने अवस्था।
दिइहाल्यो है, एक सट 1 मिनट गेम पनि सक्यो।
ल एक सटमा अब हाम्रो भएछ होइन। अब हत्या
अरूको हत्या गर्नु राम्रो त होइन, तर के गर्ने अब पिकनिक आएपछि खानुपर्ने अवस्था।
दाइको त हत्या गरेर आँसु झर्न लागेको हेर्नु त।
हत्या गर्ने मान्छे होइन है फेरि है त।
खै फेरि गर त, खै फेरि गर त।
बिचरा भुँडी बनाउनेमा त हाम्रो दाइ पो पर्नु रहेछ यार।
म त पिएचडी गरिसकेको छु मैले यार।
हो दाइ।
पिएचडी होइन, पिएचडी पास।
ल ठिक छ दाइ। ल अब चाहिँ अब खाना बनाउनु चाहिँ तिर अब जान्छौँ है त हामी है। दाइ, अब के हुन लाग्छ हाम्रो यहाँ?
अब हाम्रो कटनिसी आइटम हुन लाग्छ है।
हजुर।
अब हाम्रो कटनिसी आइटम र चिउरा खाने कार्यक्रम छ, त्यसपछि पुलाउ प्लस मासु खाने कार्यक्रम छ।
हजुर।
हाम्रो। ल अब सिधै अब हामी चाहिँ कटनिसी बनाउने तयारीमा छौँ। ल।
ल हुन्छ दाइ।
हेर्नु ल।
बेसन हाल्ने?
त्यो समार समार।
सबै हाल्ने।
ल उता ल उता। यो छोटो यार, 5 केजी हुनु पर्छ यो। अह ल है ल सर ल ल कटनिसी आइटम हजुर है त।
ल अब हाम्रो नास्ताको लागि कटनेसी आइटम हुँदैछ है। लम्बु के खान लाग्छौ?
काँचो मासु।
काँचो मासु खै हेरौँ त। खै आएको र।
हामी चाहिँ अब कटनेसी सुरु है त हजुर है त कटनेसी।
ल दाइ।
ल नि उता उता। हामी चाहिँ अब कटनेसी आइटम सुरु हुँदैछ है, सबैले अब कटनेसी खाने सुरु हुँदैछ। हाम्रो प्यारी बहिनीले पनि अचार बाँड्दै हुनुहुन्छ। सबैले खाएर सहयोग गरिदिनु होला है दाजु।
ल अब हामीले नास्ता खाइसक्यौँ यति बेला होइन, 12 बजे सायद है। हामी अलि यतातिर के अरे भोटेदहको ड्याममा आउनु बेला यहाँ माछा मार्न लाएर रहेछन्, तयारी अवस्थामा छन् गाउँलेहरू जाली लिएर। अब हामी माछा मारेको हेर्छौँ, कति बेला मार्नुहुन्छ त्यो त थाहा भएन।
A few moments later.
किरण खै त पगर्या। एउटा माछा 4 किलोको है।
गरे है तयार, गरे है तयार, तिनटा मगर्ने लग्नलाई माया जाल बुन्छु म झिम झिम सानो नजिक। तिनटै लग्ने हो क्या, लोकतिर पाल्छु सर यार, मेरै सोकिना पऱ्यो, सोकिना त मैले लग्ने हो यार।
दाइ फेरि अर्को छ।
ए बहिनी, तिनवटा मगर्ने हो, म एक्लै छेत्री हो, म लैजान्छु विद्या नसुनु, म लैजान्छु विद्या नसुनु। तलबले भ्याउँछ तिनजनालाई, भ्याउँछ भ्याउँछ।
हामी आज घोराईको एकदमै सुन्दर नगरी भोटेदहमा छौँ। हामी पावर फिटनेसबाट पिकनिक कार्यक्रममा आएको थियौँ र निकै रमाइलो भयो। हामी एउटा नास्ता कटनेसी खाएर अब यो उकालोमा डौदेर फेरि नेक्स्ट चाहिँ हामी पुलाउ र खसीको मासु खानको लागि हामी यो पचाउनको लागि माथि अर्को तालमा जाँदैछौँ।
ल अब हाम्रो पावर फिटनेसको ग्रुप दगुर्न सुरु गर्छन् है। दाइ रनिङ रनिङ रनिङ। अब दिउँसो नास्ता चिउरा र कटनेसी खाएको पचाउनु पर्ने हुन्छ हामीलाई।
मन्दिरमा लागौँ सिधै अब।
भाइ, म के बोल्छु भाइ?
ल हुन्छ दाइ।
हल्का। ल पावर फिटनेस टिम चाहिँ आज यो घोराईको रमणीय स्थल भोटेदहतिर छौँ। हाम्रो एकदमै 432 सिटी पार गर्नको लागि हामी दौडिँदैछौँ। हामी पावर फिटनेसको टिम सबै रनिङ गरेर आउँदैछौँ है। सबै गाइजहरू दौडिनको लागि म अनुरोध गर्न चाहन्छु।
ल फाइनली गाइज हामी माथि कति 400 कतिवटा सिँढी छ, त्यसको माथि टपमा मन्दिरमा पुगिसक्यौँ हामी है। हेर्न सक्नुहुन्छ अरू आधा मान्छे पनि छन् तल। दाईहरू चाहिँ अगाडि पुगेर बस्नु भएको छ।
एकदमै गाह्रो भयो सर, गाह्रो भयो मेरो प्यारो भाइ। हाम्रो यो भोटेदहको 432 सिँढी चढेर हामी चाहिँ आज पावर फिटनेस टिम पिकनिकको लागि भोटेदह आएका थियौँ। एकदम रमाइलो भएको छ। भ्लगको लागि हाम्रो प्यारो भाइ जेम्स छ भाइ अनि सबै टोली कोही दर्शन गर्दै हुनुहुन्छ भने कोही आउँदै हुनुहुन्छ र सबै अब सबै ह्याप्पी खुसीमय हुनुको लागि
एकदम रमाइलो भयो।
Happy Saturday.
Happy Saturday. ल म के भन्नु छ?
ओभरअलमा पिकनिक राम्रो भयो। अब सटरडे हाम्रो जुन हाम्रो अपेक्षा थियो, चाहना थियो, त्यो अनुसारको आएको छ। हामी सबै खुसी छौँ, हामी जिमको सबै मेम्बरहरू।
साथसाथैमा हजुरहरू पनि जोइन गर्न आउनुहोस् होइन, आउनुहोस्।
पावर फिटनेस लोकेसन
लोकेसन
घोराई मिलन चोक 14।
मिलन चोक 14, एसियन सुपर मार्केटको माथि छ, आउनुहोस्।
14। तल। तपाईँ पनि ह्यान्डसम र ब्युटिफुल हुन चाहनुहुन्छ भने
हामी जस्तै पिकनिक आउनुहोस्।
हामी जस्तै पिकनिक आउनु, हामी जस्तै रमाउनुहोस्। जिन्दगीमा रमाउनु भन्ने ठुलो केही पनि छैन।
छैन हो, जिन्दगी पनि हाँसिलो हो।
ल। ल अब यो पछि चाहिँ हामी के गर्छौँ दाइ?
यो पछि गएर हामी चाहिँ बिरयानी प्लस खसीको मासु खान्छौँ। त्यसपछि हामी चाहिँ आफ्नो आफ्नो गन्तव्यतिर लाग्छौँ है त।
ल हुन्छ त, ल
धन्यवाद, नमस्कार।
तराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन,
काजी के भयो क्या?
बोलाउनु पर्दैन, माया भए
ल अब हाम्रो खाना सुरु हुँदैछ है। भात हाल्नेमा म छु, खाने मान्छे चाहिँ यता हुनुहुन्छ। ओ मोटु आऊ खाना खान, खाना खान आऊ के? सबैलाई बोलाउ, हेर सबलाई बोलाउ।
माया
किरण, किरण, एउटा चाखौँ न।
ल, मेरो कुन खाने हो?
खुवाइदिनु।
हाम्रो मेरो प्यारो भाइ पनि सिधा कुरा, कोहीलाई आँखा नलागे। ल खुट्टे पनि अलि खाँदैन आगे। अरू खाने हो?
ल।
अझ हाल्नु न यार, के हो यो?
ए
के हालिदियो यार? मसाले अगायो नि यार।
अघिल्दै भयो अझै।
लौ भाइ।
अचार पनि थोरै भयो।
तलै गर भाइ, माथि माथि नल्याउ न यार। मिलाएर राखिदिन्छु कि। ए पछि पनि ल मासु मासु अलि खाऊ।
खाऊ फेरि फेरि आयो है थप्न है। ल अब हाम्रो पालो है खाने। मासुहरू सब सक्दै अब हामीले झोलसँग खाने। ल अब हामी खाएर भाँडा माझ्छौँ एकछिनपछि।
जेम्स साथीको चाहिँ अब खाना खाएर भाँडा माझ्ने काम चलिरहेको छ।
हाम्रो जेम्स दाइ भाँडा
भाँडा माझेको छ ल। हाम्रो चाहिँ यदि घोराइमा कसै होटलहरूमा रेस्टुरेन्टमा भाँडा माझ्नको लागि कोही स्टाफ चाहिएको छ भने चाहिँ हाम्रो जेम्स साथीलाई कन्ट्याक्ट गर्दाखेरि हुन्छ।
मैले 5 वर्ष भाँडा माझ्नेमा काम गरेँ है।
यसो तपाईँको सल्लाह सुझाव?
मेरो भाँडा माझ्नको लागि सबभन्दा बेस्ट अप्सन भनेको खरानी हो।
खरानी हो।
बेस्ट अप्सन त पतञ्जलि साबुन होइन र यार।
खरानीले हो। त्यस्तो कुरा नगरौँ, अरू धुन पनि खरानी, अरू धुन पनि। यो तिम्रो पछाडिको सब भाँडा मैले माझेँ मे। हेलो। ल अब हाम्रो आधा ग्रुप चाहिँ गइसक्नु भयो, आधा ग्रुप यहीँ छौँ। अब यो भाँडाहरू कसरी अब घोराइसम्म पुऱ्याउने हो, अब हामी टेन्सनमा छौँ। बाइक पनि थोरै छ, अटो पनि मान्दैन जान।
किन अटो नजाने रे?
अटोले महँगो भन्छ क्या, 300 रे। अब को को कसरी जाने हो मलाई थाहा छैन, म त एक्लै जान्छु है गाइज है। अब हामी जानुपर्ने हुन्छ है त। बाई, टाटा।